पाल्पा जिल्ला रामपुर नगरपालिका 8 एक्लेटार स्थित गङ्गा माध्यमिक विद्यालयले 47औं वार्षिकोत्सव तथा 48औं अभिभावक दिवस मनाएको छ। कार्यक्रम लुम्बिनी प्रदेश सभा सदस्य अर्थ उद्योग तथा पर्यटन समितिका सभापति राजु प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै श्रेष्ठले प्राविधिक शिक्षासँगै व्यावहारिक तथा नैतिक शिक्षा वर्तमान आवश्यकता रहेको बताउनुभयो। उहाँले विद्यालय सुधारको लागि अभिभावक र विद्यालय बीचको सम्बन्ध सुमधुर बनाउन सक्यो भने मात्र नतिजा हासिल गर्न सकिन्छ भन्ने कुरा गङ्गा माविले प्रमाणित गरेको बताउनुभयो। विद्यार्थीको शैक्षिक गुणस्तर वृद्धि गर्न विद्यालय मात्र नभई अभिभावकको पनि महत्त्वपूर्ण भूमिका हुने उहाँले बताउनु भएको छ।
विद्यालयमा 8 घण्टा हुन्छ, 16 घण्टा आफूसँग हुँदा पनि त्यस किसिमका व्यवहारहरू सिकाउन जरुरी छ। यो मैले यहाँले सुझाव दिएको, सल्लाह दिएको भन्ने सोच्नु होला। मैले निरसन चाहेको होइन, मैले आफूले भोगेका आफ्नो समस्या छ। अहिले हाम्रो भाइ बहिनीहरूलाई आफ्नो भाषा संस्कृति पनि सिकाउन जरुरी छ। कतिपय हामीले बिर्स्यौँ, हाम्रो पिँढीमा हाम्रो भाषा संस्कृति बिर्स्यौँ। अब हामीले हाम्रा नाति नातिनीलाई त्यो संस्कृतिहरू सिकाउन जरुरी छ। त्यस कारणले अहिले धेरै आफ्नो वेशभूषा, भाषा, संस्कृति सिकाउनलाई धेरै आफ्नो जाति रूपले लाग्नु भएको पनि छ। त्यसरी पनि अगाडि बढ्न पर्ने छ। त्यसले गर्दा बल्ल हामी सामुदायिक, हामी समाजमा भिन्ने विद्यार्थी भाइ बहिनी बनाउन सक्छौँ भन्ने लाग्छ। बुझ्छन्, जान्छन्, तर त्यसैलाई विश्वास गरेर अगाडि बढ्यो कति कुरा गलत दिशामा पनि जान्छ। सही दिशामा लानलाई हामी व्यवहारिक शिक्षा सिकाउनुपर्छ, हाम्रो पारिवारिक शिक्षा सिकाउनुपर्छ। यसलाई महत्त्वको साथ अगाडि बढाउनको लागि मैले अहिलेका युवा, अहिलेका अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु। यो सामाजिक सञ्जालले जुन समस्या जन्माएको छ, त्यसलाई हामीले सामुदायिकरण गर्ने अथवा त्यसलाई घुलमिल बनाउने, हामीले त्यसमा नैतिक शिक्षाको पाठहरू सिकाउने गर्नुपर्छ। फेरि अहिलेको प्रविधि, अहिलेको डिजिटल, अहिलेको आइटीलाई प्रयोग गर्न सकिएन भने फेरि त्यो विद्यार्थी पछाडि पनि पर्छ। अहिले तपाईँ हामीले मोबाइलमा सर्च गरेर भेटाउन नसकेको चिज बच्चाले 2 मिनटमा पत्ता लगाइदिन्छ।
रामपुर नगरपालिका नगर प्रमुख रमणबहादुर थापाले सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक शिक्षाले मात्र समाज रूपान्तरणमा टेवा दिने बताउनु भएको छ।
मुलुकलाई प्रगति गर्नको लागि, मुलुकलाई समृद्धि बनाउनको लागि शिक्षाको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले गर्दा यो रामपुरको विकास गर्नको लागि, रामपुरमा एउटा समृद्धि ल्याउनको लागि, रामपुरमा एउटा संस्कारसहितको शिक्षा ल्याउनको लागि यस्ता विद्यालयहरूको अत्यन्तै आवश्यक छ। र विद्यालयले यो आइएसओ प्रमाणीकरणको सर्टिफिकेट लोगो पनि लिइसकेको छ। त्यसले गर्दा यो विद्यालयले गर्नुपर्ने भौतिक संरचनाहरूको विषयमा सबै काम गर्यो। हामीले कतिपय विद्यालयहरूमा जाँदाखेरि विद्यालयको प्रतिवेदन लेख्दाखेरि थुप्रै कुराहरू गुनासो मात्रै सुनिन्थ्यो। हामीलाई यो आवश्यक छ, त्यो आवश्यक छ भन्ने सुनिन्थ्यो, तर यो प्रतिवेदनमा हामीले त्यो कुनै पनि गुनासोहरू सुनिएन। यो आवश्यक त्यो आवश्यक भनेको पनि सुन्न पाइएन। त्यसले गर्दा विद्यालयमा जुन किसिमको एउटा सकारात्मक भाइब्रेसनको साथ अगाडि बढेको छ, यसले आगामी दिनमा अझै प्रगति गर्नेछ भन्ने।
वार्षिकोत्सव समारोह कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ पाल्पाका प्रमुख प्रेमराज खरेल, पूर्व विद्यार्थी एवं अधिवक्ता शिव अर्याल, रामतुलसी माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष विशाल श्रेष्ठ, प्याप्सन केन्द्रीय प्राज्ञिक परिषद सदस्य एवं रामपुर अंग्रेजी आवासीय माध्यमिक विद्यालयका प्रधान अध्यापक सूर्य प्रसाद घिमिरे, दरैठाटी माध्यमिक विद्यालयका प्रधान अध्यापक सुन्दर प्रसाद देवकोटा, सम्मानित हुने पूर्व अध्यक्ष बाबुराम अर्याल, विद्यार्थी करिना सुनार र पवि पराजुली लगायतले शुभकामना दिनुभएको थियो। कार्यक्रममा विद्यालयका प्रधान अध्यापक देवराज देवकोटाले विद्यालयले हालसम्म प्राप्त गरेको उपलब्धि, वर्तमान अवस्था र भावी रणनीति सहितको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। लेखा प्रतिवेदन सुनिल कुमार आचार्यले आय व्यय प्रस्तुत गर्नुभएको हो। कार्यक्रमका अवसरमा शिक्षक बद्री घिमिरे, संगीता सेन, माधव पङ्गेनी, विद्यालय व्यवस्थापन समिति पूर्व अध्यक्ष बाबुराम अर्याललाई सम्मान गरिएको थियो। विद्यालयको वार्षिक उत्सवको अवसरमा चेतनाथ रञ्जिता स्मृति अक्षय कोषको ब्याजबाट 5 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको छ। विद्यालयका सहायक प्रधान अध्यापक कृष्ण प्रसाद घिमिरेको स्वागतबाट सुरु भएको कार्यक्रममा सहभागीहरूलाई रामपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश आचार्यले धन्यवाद दिनुभएको थियो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष हरिबहादुर गेवालीको अध्यक्षतामा भएको।
कार्यक्रमको सञ्चालन शिक्षक बद्री घिमिरे, डिल्लीराम रेग्मी लगायतले गर्नुभएको थियो। कार्यक्रममा वार्षिक उत्सवको अवसरमा भएका विभिन्न अतिरिक्त क्रियाकलापमा विजयी विद्यार्थी र अभिभावकलाई पुरस्कृत गर्नुका साथै विद्यार्थीहरूले आफ्ना प्रतिभा प्रस्तुत गरेका थिए। विद्यालयले आइतबार समारोह गरी आफ्नो वार्षिक उत्सव भव्यताका साथ मनाएको छ।